स्टार क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिगको पहिलो खेलमा जलवा देखाउनबाट चुकेका छन्। सोमबार दिउँसो 1:15 बजे सुरु भएको कर्णाली याक्स र जनकपुर बोल्ट्स बीचको खेलमा उनी ओपनरको रूपमा मैदान प्रवेश गरेका थिए। उनी र उनको खेल हेर्नका लागि बीसौँ हजार दर्शकहरू किर्तिपुर क्रिकेट मैदानमा पुगेका थिए। आक्रामक ब्याटिङको लागि परिचित शिखर धवनले आफ्नो एनपिएलको पहिलो खेलमा दर्शकहरूको अपेक्षालाई पूरा गर्न भने सकेनन्। देव खनालसँग कर्णाली याक्सको ओपनिङमा आएका धवन मात्र 14 रन बनाएर पेभिलियन फर्किएका छन्। उनले 3 चौका प्रहार गरेका थिए। प्रति खेल 30,000 डलर लिएका भनेर चर्चा गरिएका धवनले त्यो पैसा आजको खेलबाट असुल गर्न भने सकेनन्। उनी मात्र 14 बल खेल्दै 14 रन नै बनाएर आउट भएका छन्। उनलाई क्यानाडाका राष्ट्रिय टोलीका जनकपुर बोल्ट्सबाट खेलिरहेका अलराउन्डर हर्ष थाकेरले बोल्ड आउट गरेका थिए। 16 ओभरको खेल चलिरहँदा कर्णाली याक्स 6 विकेट गुमाएर 79 रनमा सङ्घर्ष गरिरहेको छ। त्यस्तै गरी जनकपुर बोल्ट्सका लागि पहिलो खेल खेलिरहेका न्युजिल्यान्डका अलराउन्डर जिम्मी निसमले भने सुखद सुरुवात गरेका छन्। उनले आफ्नो पहिलो विकेटको लागि जिसन मक्सुदलाई एलबिडब्लु धरापमा पारेका हुन्। उनले अहिलेसम्म 3 ओभर बलिङ गर्दै 1 विकेट लिएका छन् भने जम्मा 16 रन दिएका छन्। तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्टमा बताउन नभुल्नुहोला र भिडियो मन परेमा लाइक तथा सेयर पनि गर्नुहोला। एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।